आज हाम्रो पसलमा आएको थियो बलेरो म्याक्स बनाउन। अनि यसले पेन्ट हानेर भ्याइसकेपछि यस्तो खतरा देखिन्छ भनेर सोचेको पनि थिएन र हजुरहरूले पार्ट वानमा त देख्नु नै भएको थियो होला मैले यसको के के काम गरेको थिएँ भनेर। नमस्ते, मेरो नाम पुरन हो र म काम गर्ने गर्छु ग्यारेजमा। आज भने हामीले यो गाडीलाई पेन्ट हान्न लागेको। हजुरहरूले पार्ट वानमा त देख्नु भएको थियो होला हामीले यसको के के काम गरेको थियौँ भनेर। हामीले चाहिँ यो गाडी एक महिना पहिल्यै डेन्ट गरेर भ्याइसकेको थियौँ। त्यति बेला चाहिँ पेन्ट हान्ने मौका मिलिरहेको थिएन, टाइम पनि मिलेको थिएन, त्यही भएर अहिले पेन्ट हान्न लागेको है त। गाडीमा चाहिँ हामीले सिलिङ पनि नयाँ हाल्न लागेको छौँ अनि सिट कभरहरू पनि नयाँ हाल्न लागेको छौँ अनि पेन्ट पनि हानेर भ्याइसकेको छौँ। यसमा चाहिँ हामीले यसमा पेन्ट पनि हानेर भ्याइसकेको थियौँ अनि सिसामा चाहिँ पेन्ट लागेको थियो अनि दाइले चाहिँ त्यो पुछ्दै हुनुहुन्थ्यो है त। हामीले चाहिँ एक दिन पहिल्यै पेन्ट हानेर भ्याइसकेको थियौँ नि त। अब भने गाडी फिट गर्न पर्ने हुन्छ, त्यही भएर दाइहरूले चाहिँ फिट गर्दै हुनुहुन्थ्यो। अब भने यसको फाइनल लुक्स हेर्नु, पहिलाको र अहिलेकोमा कतिको डिफ्रेन्ट भएछ भनेर हजुरले कमेन्ट गर्न पनि सक्नुहुन्छ। अनि हामीले चाहिँ सिलिङ र सिट कभरहरू सब नयाँ हालिदिएको थियौँ यो गाडीमा। यदि हजुरहरूलाई यस्तो गाडीहरू गराउन छ, जुनसुकै गाडीहरू डेन्ट पेन्ट गर्न छ भने हामीले सम्पर्क गर्न सक्नुहुनेछ। हामीले चाहिँ एकदम सस्तोमा पनि गराइदिनेवाला छौँ है त। हामीले चाहिँ यो गाडीको काम जति सब भ्याइसकेको छौँ, अब भने सबलाई बुझाउन पर्ने हुन्छ। साँच्चै हजुरहरूले मलाई फलो गर्नु भएन नि फलो गरिहाल्नु होला है त। मलाई चाहिँ कतिजनाले भन्नुहुन्छ कि यो गाडी बनाएको कति लाग्यो, कति हो, अनि मेरो पनि यस्तै छ गाडी बनाउनु पर्छ कति हो भन्नुहुन्छ। अनि हजुरको गाडी नहेर्दासम्म चाहिँ हामीले यो यति हुन्छ भनेर भन्न सक्दैनौँ है त। अनि हामीले चाहिँ यो गाडीको काम पनि सब भ्याइसक्यौँ। अब भने साउले बुझाउन पर्ने हुन्छ अनि साउले पनि बुझाइदिन्छौँ। आजको लागि यति नै है त।